ल मित्रहरू, सदा चाहिँ हाम्रो रेगुलर पाइप बचाउ अभियान यसरी चलिरहेछ र म तपाईँहरूकै साथी ज्ञानु चामलिङ सदा चाहिँ रेगुलर हाम्रो यो पाइप बचाउ अभियानमा हामी यसरी लागेको छौँ।
किनभने उहाँको अहिलेसम्म अब दाजु
युवा शक्ति लगायत यहाँ हेर्नुहोस् है, यो तपाईँको करोडौँको पाइप हामीले 98 दिनमा धरान पुर्याइसकेको चाहिँ र वर्ल्ड रेकर्ड बुकमा पनि हामीले लेखिसकेको छौँ। र यो हरियो जुन यो पहिलो 98 दिनमा हामीले पुर्याएर ग्रिनिज बुकमा लेखिसकेको भनेदेखि यो हरियो चाहिँ निलो चाहिँ तपाईँको नै यसपालि हामीले लाँदै गरेको यो चाहिँ पुर्याउनु सकेको छैन। र यो पहिलो रेखा भएको चाहिँ तपाईँ चाहिँ विष्णु चोकमा पानी झरेको पोहोरकै साल नै 98 दिनमा हामीले पुर्याएर पनि एकदमै हामीले वर्ल्ड रेकर्ड नै कायम गरिसकेको छौँ यसमा श्रमदान गरेर मित्रहरू। र सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ चाहिँ जस्तो कि अब हामी 3 लाख धराने जनताको लागि यसरी भिड पखेरो घाम पानी नभइकन हामी यसरी दुःख गरेर एउटा पुण्य काम कमाउँदैछौँ। र यो जसले तपाईँ चाहिँ आफ्नो पेट काटेर परिवारको पेट काटेर चाहिँ मतलब सहयोग गर्नुभएको छ विदेशदेखि, यो सहयोग नै सबैभन्दा ठुलो कुरो, बचाउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो, यो बचाउनु सबैभन्दा ठुलो कुरो। त्यो भएकोले गर्दाखेरि यतिखेर हामी यो बचाउने अभियानमा छौँ यतिखेर। जस्तो कि यो पत्कर यो खालको चाहिँ ल हेर्नु, यो जसले अमेरिकादेखि तपाईँको चाहिँ नि अमेरिकादेखि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै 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 धन्यवाद। कमसेकम पनि यो दुईवटा मेसिनले, तिनवटा छ यो मेसिन, दुईवटा मेसिनले कमसेकम पनि हामीलाई 100 जनाको काम एक दिनमा गर्छ। ल हेर्नुहोस्, 100 जनाको, नत्र भने यो तपाईँ चाहिँ बढार्दै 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 हामीले एकदमै मुस्किलले तपाईँ चाहिँ यहाँसम्म ल्याइपुर्याउँथ्यौँ, धेरै परदेखि ल्याएको। किनभने यो यतिखेर तपाईँ चाहिँ 100 जनाको काम चाहिँ दुई तिनवटा मेसिनले गरिरहेछ एक दिनमा। त्यो भएकोले गर्दाखेरि हामी लगभग लगभग यहाँ 25-30 जना छौँ। 25-30 जनाको काम यसले कमसेकम पनि 15 मिनट 20 मिनटमा गरिदिन्छ मित्रहरू।
लगातार आउँछ।
हजुर।
पूजा गर्नु आँटेको सोल्टिनी हजुर, पूजा गर्नु आँट्नु भएको? ए होस् न त्यो, तर काट्दा हुन्छ त्यो, किनभने पछि आग लाग्यो भने यसरी लाएर काट्नु नि तलबाट तलबाट, है त्यसरी होइन, हो त्यसरी हात काट्नुहुन्छ फेरि, ढङ्ग छैन रहेछ तपाईँको, हात काट्नुहुन्छ है
बटेरमा त यहीँ आउँछ।
भनौँ न। ल हेर्नुहोस् मित्रहरू, यो चाहिँ तपाईँको चाहिँ नै अघि नै मैले भनिहालेँ, कमसे कम पनि तपाईँको चाहिँ नै यो तिनवटा मेसिनले दिनमा 100 जनाभन्दा धेरै काम गर्छ। र जसले यो तपाईँको चाहिँ अमेरिकादेखि डोनेसन दिनुभएको थियो उहाँलाई धेरै धेरै धन्यवाद। धरानवासी मात्रै नभएर तपाईँको चाहिँ सम्पूर्ण सम्पूर्ण नेपाली भाषीबाट तपाईँको चाहिँ उहाँलाई चाहिँ धेरै धेरै हामी सम्पूर्ण सम्पूर्ण सम्पूर्णबाट शून्य पारुहाङले उहाँको सधैँ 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 भलो मात्रै गरिराखोस्, उहाँको सधैँ सधैँ शुभ मात्रै रहिरहोस्। किनभने हामी पोहोरदेखि यति गाह्रो भइरहेछ कि यो तपाईँ चाहिँ यसरी साफसफाइ गर्नलाई, तर यसपालि चाहिँ तपाईँको यो मेसिनले ठुलो काम गरेको छ मित्रहरू। यो।
खानु आउनु रे, खाजा खानु। तेल सक्यो? ए आया हौ, मेरो घुँडामा बस्यौ। आथा त पोल्यो।
यो आराले काट्नुपर्छ क्या, यहाँ क्लियर नगरिकन।
त्यो काँचो पनि काट्नु, काँचो पनि काट्नु, काँचो पनि काट्नु। भाइ यो यसो देखाउनु त मेरो। हजुर, कुन चाहिँ?
ए
यहाँनिर सर, यहाँनिर सर, यस्तैमा काट्नु। यी काट्दै काट्दै जाउँ न, काट्दै काट्दै जाउँ न।
यो तानिन्छ तानिन्छ।
होइन होइन, यो लोहार छ नि त। फलाम जति काट्नु उल्टो भएको छैन यो, काट्दै छैन त,
के हो?
काट्दै छैन, उल्टो भएछ कि हो? चेन लुज हो, काट्दै छैन।
के आगो बलिरहेछ त,
आगो उठ्दैछ त्यो भन्छ आगो उठ्दैछ।
तेल लुज भयो जस्तो छ। काट्दैन।
आगो पो बल्छ त नि।
त्यही त, झिल्का आउँदैछ त सर, झिल्का पो आउँदैछ यसबाट त।
काट्दैन रहेछ साह्रो, ओभर साह्रो रहेछ।
यहाँ चेन त नि
काट्दैन।
ओ भुत्ते भयो होला कि।
हामी यति धेरै खपेको कारण अब हामी पानी जस्तो कुरा हो, पानीको लागि चाहिँ हामीले।